अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
यो कतै न यो दुईटा प्रसङ्ग म जोडिहालेँ यसमा होइन। एउटा प्रसङ्ग चाहिँ अब टाइम लिन्छु आज हजुरको थोरै होइन।
ल हुन्छ, केही छैन।
एउटा प्रसङ्ग चाहिँ कोही व्यक्ति होइन अलि पहुँचवाला व्यक्ति चाहिँ होइन अब थुनामा पर्न लाग्यो भने, थुना नभनौँ न यसलाई के भन्छ यसलाई अब
ऊ चाहिँ बेल भनौँ, ऊ चाहिँ के
होइन, कोही व्यक्ति चाहिँ सुरुमै पर्नलाई के थुनछेक,
ए त्यो चाहिँ थुनछेक मुद्दाको अन्तिम टुङ्गो लाग्दाखेरि त्यसमा बेल सिस्टम बाहिर बस्ने कि भित्र बसेर थुन्ने भन्ने कुरा हो।
थुनछेक हो। हो। सो यसमा चाहिँ लुप होल चाहिँ के हुँदो रहेछ भन्दाखेरि म बिरामी छु, मलाई अलिकति गाह्रो पऱ्यो, म अस्पताल गएर बसिदिन्छु। यो त मैले त बच्चादेखि देखिरहेको कुरा हो यो होइन। यो के हो यो सिस्टम भन्नु त, अनि यो कहाँबाट सुरु भयो भन्नु त मलाई?
होइन, एउटा चाहिँ के भने सबभन्दा पहिला तपाईँलाई भनौँ है, थुनछेक परिजनको लागि म के भन्छु भने म त यो थुनछेकको लागि अब कुरा बोलिहालौँ।
थुनछेक होइन यो थुनछेक। ओके।
पहिला सुन पछि थुन को कुरा बसो गरेँ। कुनै व्यक्तिलाई मुद्दा लाग्यो भने भनौँ उसलाई 5 वर्ष या 10 वर्षको सजाय हुन सक्ने मुद्दामा मुद्दा अनुसन्धान गर्यो प्रहरीले, पहिला 30 दिन थुनामा राख्यो अनि उसले मुद्दा दायर गर्छ, अदालतमा गएर मुद्दा दायर गर्छ,
सो फर इक्जाम्पल अहिले एउटा प्र्याक्टिकलै जाउँ त, एउटा व्यक्तिले चाहिँ केही बिजनेसमा चाहिँ भ्रष्टाचार गरेको छ अरे भन्ने भयो अरे, अब के हुन्छ?
भयो
अब यो व्यक्तिलाई पहिला प्रहरीले खोज्छ,
अनुसन्धान गर्छ, अनुसन्धान भन्छ। भ्रष्टाचार मुद्दाको अनुसन्धान गरेर चाहिँ इन्भेस्टिगेसन, उसको प्रमाण जुटाउँछ, उसको बयान लिन्छ।
अनुसन्धान
त्यो गर्दाखेरि उसलाई बाहिर राखेर पनि अनुसन्धान गर्न सक्छ, कस्टडीमा राखेर पनि अनुसन्धान गर्न सक्छ। उसले अनुसन्धान गर्छ, प्रमाण उचित छ, बयान लिन्छ। त्यसपछि सरकारले एउटा प्रतिवेदन बनाउँछ प्रहरीले, यसले यो भ्रष्टाचार गरेको छ, यसमा यो सजाय गरी पाऊँ भनेर उसले प्रतिवेदन बनाएर त्यो प्रतिवेदन सरकारी वकिललाई दिन्छ।
कति दिनभित्र दिनुपर्छ यो?
त्यो हेरे कुनै मुद्दामा 60 दिन, कुनै दिनमा 25 दिन, कुनै दिनमा 90 दिन छैन।
लिगली कति दिनसम्म राख्न पाइन्छ एउटा व्यक्तिलाई?
यदि 25, कुनैमा 25 दिन लिगल्ली, त्यो पनि लिगल भनेको अदालतको स्वीकृति, सम्पत्ति शुद्धिकरणमा 60 दिन, कुनैमा सङ्गठनमा 90 दिनसम्म पाउँछ।
90 दिनसम्म।
अब त्यो त अनुसन्धान गर्ने कुरा भयो, उसलाई राख्यो। अब त्यो अनुसन्धान भएर सरकारी वकिलमा त्यो प्रतिवेदन गएपछि उसले कुन अभियोगमा के मुद्दा चलाउनु भनेर अभियोग पत्र दायर बनाउँछ, चार्जसिट र अभियोग पत्र राखेर त्यो व्यक्ति जो थुनामा राखिएको छ, धरौटीमा राखेको, त्यो अनुसन्धानमा राखिएको त्यो व्यक्ति र त्यो अभियोग पत्र अदालतमा पेस गरेर जज श्रीमान यो मुद्दामा यसले भ्रष्टाचार गरेको हो, यसलाई चाहिँ भ्रष्टाचारमा पुरा कारबाही गरी पाऊँ, यो कारबाही गर्न त 1 वर्ष लाग्छ सबै प्रक्रिया मिलाउँदा, त्यो बेलासम्म यसलाई बाहिर हुनु यसले भाग्न सक्छ, यो व्यक्तिले फेरि अरू प्रमाण नष्ट गर्न सक्छ या उसले अरू अपराध पनि गर्न सक्छ, यो व्यक्तिलाई थुनैमै राखेर मुद्दाको अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ दाबी लिन्छ। प्रतिवादी के भन्छ भने होइन, मैले अपराध गरेकै छैन, मलाई खालि फसाउनु खोजेको हो, मैले गरेको छैन, म सबै अनुसन्धान तयार पनि छु, प्रमाणले देखिँदैन, म भागी जाने पनि छैन, जे प्रमाण छ उनीहरूले लिइसक्यो, म बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गरी पाऊँ, किनभने अन्तिम फैसला नहुँदा म दोषी त होइन, भोलि म सफाइ पनि त पाउन सक्छु नि, सफाइ पाएँ भने 1 वर्ष थुना दिएको यसको भर उसको चाहिँ कम्पन्सेसन कसले दिन्छ, फिर्तै हुन सक्दैन, मेरो रेपुट, मेरो चाहिँ मानसिक तनाव हट्न सक्दैन भनेर उसले बहस गर्छ।
भरपाई
त्यसपछि अदालतले दुवै पक्षको कुरा सुनेर थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि या तारिखमा राख्ने हो भनेर गर्छ। जस्तो रवि लामिछानेको मुद्दाको उदाहरण लिउँ न, उसलाई सुरुदेखि नै अनुसन्धानमा राखियो, उसलाई छोडेन, 90 दिन राखेपछि मुद्दा दायर गर्यो, मुद्दा दायर गरेपछि चाहिँ जिल्लाले उसलाई छोडिदियो, तारिखबाट छुट्यो, तर उच्चले फेरि थुनाइदियो।
हो।
अस्ति केपी शर्मा ओलीले उसलाई समातेको थियो अनुसन्धान, रमेशलाई छोड्नु भन्यो। कति मुद्दामा एउटै किसिमको मुद्दामा कुनैमा छोड्ने कुनै नगर्ने पनि थिए। त्यसै हुनाले मैले के भनेको छु भने नेपालको संविधानले कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा त्यो व्यक्तिलाई दोषी नमान है। Every person is innocent until proven guilty. अदालतले अन्तिममा तिमी दोषी भनेर करार नगर्दासम्म मुद्दा चलाउँदैकै आधारमा त्यो व्यक्ति निर्दोष हुन्छ भनेको हुनाले पहिला सुन्ने, सकेसम्म बाहिर राखेर अनुसन्धान गर, मुद्दा चलाऊ, भोलि हार्यो भने दोषी थियो भने जेलमा गइहाल्छ। त्यसरी bail is right, डिटेन्सन is exception, अपवाद। तर त्यो भएको हुनाले यहाँ चाहिँ बेल त्यसैले धेरै ठुलो कठोर मुद्दा जस्तो चाहिँ ट्विन टावरमा बम पड्काएको जस्तो ठुल्ठुलो बम पड्काएको कुरा मात्रै अमेरिकामा टेरोरिजमको कुरा मात्रै थुनामा राख्छ नि त।
टेरोरिजमको भयो,
अमेरिकामा कुनै पनि मुद्दामा समातेपछि बेलै पाउँछ, 99% केसमा बेल पाइन्छ। बेलायतमा पनि त्यही हो। तर यो ठाउँमा चाहिँ जम्मै आर्थिक अपराध पनि गरिन्छ। त्यसै हुनाले र दुरुपयोग पनि छ। कतिपय मान्छे आफ्नो पहुँच भएको मान्छेलाई बाहिर राखेर अनुसन्धान गर्ने, कतिलाई चाहिँ त्यो थुन्ने भएको हुनाले अब नेपालमा एउटा एन्टिसिपेटरी बेल, सेपेटरी बेल, अग्रिम जमानत भनेको मतलब के भने कुनै व्यक्तिलाई अनुसन्धान गर्छ भने शङ्का लाग्यो, मलाई समात्दैछ है भन्यो भने त्यो व्यक्तिले के भने अदालतमा जाने, श्रीमान मलाई समात्ने सम्भावना छ, म प्रहरीले भनेको ठाउँमा आउँछु, उसले भनेको अनुसन्धान प्रमाण जम्मै ठाउँमा उपस्थित हुन तयार छु, तर म प्रहरी कस्टडीमा नपरोस्, जो व्यापार जे जमानत दिनुपर्ने त्यो धरोडी म अदालत दिन्छु।
anti सेपरेटरी बेल। सो यसलाई बेल बन्ड भन्छ के अरे होइन?
बेल भन्छ त्यो त प्री भन्छ हो, पछि आउने बेल बन्ड भनेको त पहिले अदालतको, अदालतमा मुद्दा चल्नुभन्दा अगाडि नै प्रिएम्प्टिभ राइट भन्छ नि, प्रिएम्प्टिभ राइट, त्यसलाई एन्टिसिपेटरी बेल दिने चलन पाउन त्यति सजिलो हुँदैन, तर त्यो व्यवस्था ऐन जरुरी छ।
ए प्री, ओके.
यदि प्रहरी या सरकारले कसैलाई थुन्न खोज्यो, अनावश्यक रूपमा दुःख दिनु खोज्यो भने एन्टिसिपेटरी बेलको रिलिफ लिएर पनि ऊ बाहिर बस्न सक्छ। इन्डियामा त्यो व्यवस्था छ, अरू देशमा पनि छ।
भेरी भेरी इन्ट्रेस्टिङ होइन, very interesting,
त्यसैले त्यो ऐनको कानुन अस्ति कानुन मन्त्रालयले त्यो अगाडि बढाइसकेको थियो अरे सुशीला कार्कीको पालामा, अहिले रोकिएको छ अरे। म तपाईँकै यो चाहिँ अनएयरको माध्यममा चाहिँ सरकारले के अनुरोध चाहन्छु भने अब एन्टिसिपेटरी बेलको आवश्यकता छ, तुरन्त त्यो ऐन ल्याउँ, कानुन ल्याउँ भनेर चाहिँ म अनुरोध गर्छु।
on air, interesting, very interesting. एउटा दिन र रात भनेर मैले सुनेको थिएँ होइन, यो अहिले पनि लागु छ हाम्रोमा? 24 आवर्सलाई डिभाइड गरिन्छ हो हाफमा कि त्यस्तै केही हो?
हो त्यसमा चाहिँ केही कैदहरू घट्ने कुराहरू छन्, हिसाब गर्दै जाँदा एक्ज्याक्ट मैले हेरेको थिएँ, मैले बिर्सिसकेँ, तर त्यो चाहिँ कति हुन्छ चाहिँ बिदाहरू कटाउने, के गर्ने कसो गर्ने, साथसाथै 75% 20 वर्षको कैद छ त्यसलाई घटाउने हिसाब गर्ने आफ्नो तरिकाहरू छन्।
नो प्रब्लम, नो प्रब्लम. हो
10 वर्षमा छुट्ने त होइन त्यो होइन, तर त्यसमा बिदा हुने कति गरेको छ, काम गरेको छ घटाएर केही चिजहरू घट्छन्, उसले गरेको काम देखाउन।
हो हो।
साथसाथै 75 20 वर्ष जेल बसेको रहेछ भने 75 15 वर्ष बस्यो भने 5 वर्ष चाहिँ बाहिर चाहिँ बेलमा पाउने निवेदन दिएर बाहिर आउनु पनि सक्छ। चालचलन राम्रो भयो, उसले राम्रो आचरण गरेको छ भने नि 15 वर्ष बाहिर बसेर पनि बस्न पाइने भन्ने चाहिँ यस्तो चाहिँ छ।
सो आजको दिनमा हेर्दाखेरि होइन, अब यो हामीले फर्केर अहिले हेर्दाखेरि अब कति धेरै, कति धेरै नयाँ नयाँ बिलहरू आउँदैछ, कति धेरै नयाँ अध्यादेशहरू आउँदैछ नि त होइन। जेनरल पब्लिकले यसलाई हेर्दाखेरि चाहिँ कसरी हेरोस् कि?
त्यही हो, हामीले जे परिवर्तन गरेको थियौँ यसमा चाहिँ कमी कमी मान्नै पर्छ। यस्तो कुरामा स्टेक होल्डर भन्छ, कमर्सियल कुरा, वाणिज्य कम्पनी छ भने एफएनसिसिआई च्याम्बरमा डिस्कसन गराउने, अरू कुरा छ भने लयरहरूको बिचमा ल्याउने, त्यो गरिएको छ। उनीहरू त्योमा चुकेकै छन्। हिजो पनि गर्ने यही हो, सूचना निकाल्थे तपाईँको केही कमेन्ट छ भने दिनु भनेर त्यो नियमित औपचारिकता मात्रै गर्नु भएन। यस्तो कानुन आइसकेपछि बढीभन्दा बढी छलफल गऱ्यो भने त्यसले परिणाम पनि राम्रो ल्याउँछ कि, नत्र के हुन्छ भने यस्तो हलुङ्गोबाट चाहिँ गरेर ल्याइयो अनि फेरि तुरुन्तै संशोधन गर्नुपर्छ। हाम्रो देशमा यो कमर्सियल कानुन, वाणिज्य कानुन, सिभिल कानुनमा आज बनायो, अझ त्यसमा यो चाहिँ टेन्डरिङ कानुनमा यति धेरै नियम र कानुन परिवर्तन हुन्छ कि किन व्यापक रूपमा छलफल गराएर ल्याइँदैन, अनि ल्याइसकेपछि पहिला ल्याउने अनि पछि सोध्ने के। एउटा के थियो भने नेपालको चाहिँ म घटना गर्छु, नेपालको संस्कार के छ भने म एकचोटि बेलायतमा चाहिँ ट्रान्जिटमा थिएँ, म अमेरिका न्युयोर्क जाँदै थिएँ।
प्लिज।
एउटा व्यक्तिले कुरा गरेर आउँदा आउँदै ऊ जोन भन्ने व्यक्ति रहेछ अमेरिकाको, ऊ क्यालिफोर्नियाको।
एबिसी
ठ्याक्कै त्यहीँ बसेको बेलामा कुरा गर्दा त कहाँबाट भनेर सोधेँ, म नेपालबाट भने। उसले हाँसे क्या, अलिक मुस्कान, त किन हाँसिस् नेपालमा भन्दा भन्दा त माइन्ड नगर है, म एउटा कुरा गरौँ भने के भयो त भन्दा तिमीहरू नेपाल त बडो युनिक देश रहेछ के। किन भन्दा म एकचोटि एउटा व्यापार गर्न बिजनेसको लागि गएँ, अनि त्यहाँ गएपछि चाहिँ मैले एग्रिमेन्ट दिएँ। एग्रिमेन्ट दिएपछि हाम्रो चाहिँ के हुन्छ भने अमेरिका बेलायततिर कुनै एग्रिमेन्ट दियो भने पहिला नेगोसिएट हार्ड बार्गेन हुन्छ कि, अब दुवैले गर्दा यो ठिक अच्छा छैन, अनि सबै कुरा तय भएपछि ओके भनेर दुइटा हात मिलाएपछि साइन गर्छौँ, यसो ओके हुन्छ।
हार्ड बार्गेन पहिल्यै।
नेपालीको त अर्कै चलन रहेछ, एग्रिमेन्ट दियो आँखा चिम्लेर चाहिँ साइन गर्ने, अनि साइन गरेपछि नेगोसिएसन सुरु गर्ने रहेछ भन्छ। Nepali sign the document first without reading, after signing the document they start negotiation भन्यो कि।
भनेपछि जो खास भने हाम्रो संस्कार के भने हामी ल भने चाहिँ पहिला जेसमा गरिहालौँ अनि पछि हेरौँ भन्ने छ कि।
हाम्रो छिमेकी मुलुकहरूमा चाहिँ एउटा नयाँ कुरा के आइरहेको रहेछ भन्दाखेरि चाहिँ होइन, यसमा मैले पनि डिटेलमा हेर्न सकेको छैन, हजुरलाई म यो टच बेस मात्र गर्छु ल। विदेशबाट अनुदान आइरहेछ भने पैसा त आउँछ होइन, त्यो कति त हामीले सुने पैसा आउँछ।
अनुदान चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट नतिर्ने अनुदान चाहिँ एउटा लोन हुन्छ, कुन चाहिँ
होइन, मैले यसमा म फेरि यसमा सहजमा अझ डिटेलमा गएर जान्छु होइन। कति पैसा चाहिँ हजुरले यो दुइटै भनेको बाहेक डिफ्रेन्ट छ है, फेरि हजुरले म जोडेँ होइन, कति चाहिँ च्यारिटीको रूपमा पनि आउँछ।
हो, त्यो भनेको अनुदान हो, च्यारिटी पैसा साउमा पनि तिर्नु पर्दैन, ब्याज पनि फिर्ता दिनु पर्दैन,
च्यारिटी म त्यही भने नि होइन, सिधै च्यारिटी होइन। कति त च्यारिटी आउँछ होइन, सबै च्यारिटीलाई हामीले लेखाजोखा गरेका छौँ जस्तो लाग्छ हजुर?
छैन। च्यारिटी नेपालमा आउने च्यारिटी आउँदा 100 रुपियाँ आउँछ, फर्किन्छ 75 रुपियाँ चाहिँ फर्किन्छ।
एनजिओ आइएनजिओमा आउने च्यारिटी पनि
त्यो पनि हुन्छ। यहाँ च्यारिटी आउँदाखेरि त्यहाँ के भने संस्था दर्ता गरेर आउँछ, तर यस्तो किसिमको शर्त राखेको हुन्छ, यस्तो खर्च हुन्छ कि त्यो $1 लाख च्यारिटी आउँछ भने त्यसमा चाहिँ इन्टरनेसनल कन्सल्टेन्ट त्यो हुन्छ 50,000, उसको तलब जाँदा जाँदै सुविधा जाँदै जान्छ, 15,000 यो चिज जान्छ। आउने बेला त गाउँमा पुग्ने त 20% पनि।
धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।